केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Mani Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा gold loan.
Webel Computer Training Centre, Doctor Malik Nursing Home नजिक, 10 माइल, कालेबुङ।
रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
आज शिक्षक दिवस कालेबुङ विद्यार्थी मोर्चाद्वारा गरियो पालन। समाजमा वैचारिक परिवर्तनको खाँचो रहेको भुवन पी खनालको भनाई। अर्कोतिर मनी ट्रस्टद्वारा पनि शिक्षक दिवस पालन गर्दै कालेबुङका शिक्षकहरूलाई जनाइयो सम्मान। बन्द पानीघट्टा चिया बगानका श्रमिकहरूको दुखेसो बुझ्न विनय तामाङद्वारा पानीघट्टा च्याङ्गा समष्टिको भ्रमण। बन्द चिया बगानलाई सुचारू रूपमा सञ्चालनमा ल्याउन धेरै प्रयास गरिरहेको तामाङको भनाई। पर्जापट्टा केवल पहाडको मानिसहरूको निम्ति नभएर सबैको माटो फर्काउने पहिलो कदम रहेको केशवराज पोखरेलको भनाई। एसयुएमआईको नवरत्न प्रधान एकाडेमी अवार्ड अनि SUMI Alumni Academic Excellence Award 2020 प्रदान कार्यक्रम सम्पन्न। अनि बर्मेकको हल्पु ग्राउन्डमा रक्तदान शिविर सम्पन्न। अब समाचार विस्तारमा। आज शिक्षक दिवस अर्थात् डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्ती, जसलाई आजको दिनमा देशवासीले शिक्षक दिवसको रूपमा पालन गरिने गर्छ। प्रत्येक वर्ष आजको दिनमा सम्पूर्ण शैक्षिक संस्थान लगायत विभिन्न क्षेत्रमा भव्य कार्यक्रमबीच शिक्षक दिवस पालन हुने गर्थ्यो। तर यस वर्ष भने कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीको कारण सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द छ। कोरोनादेखि बाँच्न सामाजिक दूरी पालन गर्नुपर्ने सरकारको आदेश छ। त्यसै कारण अन्य ठाउँमा सरह यता कालेबुङमा पनि शिक्षक दिवस अघिका वर्षहरू झैँ भव्य रूपमा पालन नभएको देखियो। तथापि क्षेत्रका केही सङ्घ संस्थाहरूले सामान्य कार्यक्रमबीच शिक्षक दिवस पालन गरेको छ। यसरी शिक्षक दिवसको अवसरमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिले पार्टी कार्यालयमा शिक्षक दिवस पालन गरेको छ। कार्यक्रममा कालेबुङ जिल्लाका शिक्षक शिक्षिकाहरूलाई सम्मान जनाइएको छ। समारोहका मुख्य अतिथिको रूपमा जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राई उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा शिक्षक भुवन पी खनाल, प्रवक्ता कालेबुङ जिल्ला समिति रहेका थिए। विभिन्न सङ्गठनलाई प्रतिनिधित्व गर्दै शिक्षक मनोज प्रधान, पुनम घिसिङ, आलोक परियार, जिल्ला समितिबाट पङ्कज छेत्री, नारी मोर्चाबाट सुनिता भुजेल, सुषमा लामा आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमबारे विद्यार्थी मोर्चा कालेबुङ जिल्ला अध्यक्ष दिपेन छेत्रीले थप जानकारी दिँदै सबैप्रति आभार प्रकट गरेका छन्। यसरी नै भुवन पी खनालले पत्रकारहरूलाई सम्बोधन गर्दै समाजमा वैचारिक परिवर्तनको खाँचो रहेको बताएका छन्।
गरी आज शिक्षक दिवसको उपलक्ष्यमा हामी सम्पूर्ण शिक्षक शिक्षिकालाई शिक्षक दिवसको उपलक्ष्यमा शुभकामना जनाउन चाहन्छौँ। आज कालिम्पोङ जिल्ला समिति गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिको तत्त्वावधानमा हामीले स्थानीय पार्टी कार्यालयमा सानो रूपमा भए पनि शिक्षक शिक्षिकालाई सम्वर्धना जनाउने कार्यक्रम गऱ्यौँ। र साथसाथै सम्पूर्ण कालिम्पोङ जिल्ला साथै जिटिए क्षेत्रमा रहनुभएका शिक्षक शिक्षिकाहरूलाई हामी कालिम्पोङ जिल्ला समिति गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिको तर्फबाट हार्दिक शुभेच्छा जनाउन चाहन्छौँ। गरी आज हामीले शिक्षक शिक्षिका जस्तै एसटिपिटिए, संयुक्त माध्यमिक कल्याण शिक्षक सङ्गठन अनि भर्खरै गठन भएका आइसिएससी आइएससी वेलफेयर एसोसिएसनका शिक्षकहरूलाई बोलाएर हामीले आज सम्वर्धना जनाउने कार्यक्रम गऱ्यौँ।
समुन्नत बनाउनको निम्ति, शिक्षित बनाउनको निम्ति गुरुहरूको योगदान महत्त्वपूर्ण छ। यसैले म हाम्रो दार्जिलिङ पहाडका सम्पूर्ण गुरुहरूप्रति, यो राष्ट्रकै सम्पूर्ण गुरुहरूप्रति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट हार्दिक अभिवादन जनाउन चाहन्छु र शिक्षाले नै समाजमा परिवर्तन ल्याउन सक्छ।
र हामीलाई आज एउटा वैचारिक परिवर्तनको खाँचो छ। हामी समाजमा समुन्नत समाज निर्माण गर्ने दिशामा गोर्खा जनमुक्ति मोर्चा प्रतिबद्ध छ। 2017 पछाडिको राजनैतिक समीकरणलाई यहाँहरूले हेर्नुभयो भने विशेष गरेर विनय तामाङज्यू अनि अनित थापाज्यूको नेतृत्वमा जुन प्रकारले शिक्षालाई प्रधानता दिएर, शिक्षालाई प्रमुखता दिएर काम भइरहेको छ, बन्द अवस्थामा रहेका विद्यालयहरू खोलाउने, प्राथमिक शिक्षाको गुणस्तरमा वृद्धि गर्ने, उच्च शैक्षिक संस्थानहरू खुलाउने, विशेष गरिकन विद्यालय भवनहरू निर्माण गर्ने, शिक्षक नियुक्ति गर्ने, उच्च विद्यालयहरूमा शिक्षक नियुक्ति गर्ने कामहरू अगावै भइसकेको छ र शिक्षालाई प्रधानता दिएर जीटीएले धेरैभन्दा धेरै काम गर्दै आइरहेको छ र आउने दिनहरूमा पनि गर्नेछ। र आज शिक्षक दिवस डाक्टर सर्वपल्ली राधाकृष्णनले जसरी आफ्नो सम्पूर्ण जीवन यो राष्ट्रमा शैक्षिक परिवर्तन ल्याउनको निम्ति, सामाजिक परिवर्तन ल्याउनको निम्ति, वैचारिक परिवर्तन ल्याउनको निम्ति खर्चनुभयो, शिक्षाको अवस्थालाई, खस्कँदो अवस्थालाई सुधार गर्नको निम्ति आफ्नो जीवन व्यतीत गर्नुभयो, त्यसरी नै म सम्पूर्ण हाम्रो दार्जिलिङ पहाडका गुरुहरूप्रति, विद्यालय प्रमुखहरूप्रति, सम्पूर्ण शिक्षा अनुरागीहरूप्रति, विद्यार्थी भाइबहिनीहरूप्रति, सबै सबै सचेत समाजप्रति म आग्रह गर्न चाहन्छु गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट कि वैचारिक परिवर्तनलाई ध्यानमा राखेर र आज शिक्षक दिवसको अवसरमा हामी एउटा सङ्कल्प पनि ल्याउँ, हाम्रो समाजलाई समुन्नत, शिक्षित, विकसित समाज निर्माण गर्ने दिशामा अग्रसर बनौँ। र आज विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिले जुन कार्यक्रमको आयोजना गरेर कालेबुङका शिक्षकहरूलाई बोलाएर उहाँहरूले सम्मान गर्नुभयो, यसको निम्ति म गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु।
यसरी नै कालेबुङको सामाजिक संस्था मनी ट्रस्टले पनि ट्रस्टको कार्यालयमा सम्वर्धना कार्यक्रमको आयोजना गरी शिक्षक दिवस पालन गरेको छ। ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो, जहाँ कालेबुङका विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरूलाई सम्वर्धना जनाइएको छ। विशेष यो समय भनेको कोरोना महामारीको समय हो। वर्तमान सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द छ, तरै पनि विद्यार्थी नानीहरू शिक्षादेखि वञ्चित नहोस् भन्ने ध्येयमा सम्पूर्ण विद्यालयहरूमा अनलाइन क्लास चलाइरहेको छ। यस्तो समयमा यी सम्पूर्ण शिक्षक शिक्षिकाहरूले दिएको योगदान अथवा सेवाको मूल्याङ्कन गर्दै ट्रस्टले कालेबुङका 29 जना शिक्षक शिक्षिकाहरूलाई सम्वर्धना जनाइएको छ। साथै अनलाइन क्लासको निम्ति सहयोग प्रदान गर्ने टेक्निकल टिम केटिभी कालेबुङलाई पनि कोभिड वारियरको रूपमा सम्मान जनाइएको छ। कार्यक्रममा ट्रस्टका सल्लाहकार सोनाम छिरिङ भोटिया, नारायण गजमेर, सिइओ रेशमा राई सिंह, ट्रस्टी बिना लोहागुन, श्याम लामा, मदन लामा, इन्दिरा शर्मा, महेश दाहाल, केटिभी निर्देशक नरेन्द्र तामाङ, हिमालय दर्पण ब्युरो अजय अग्रवाल लगायत अन्य अन्य अतिथिहरू उपस्थित थिए। चेयरम्यान सुभाषमणि सिंहले कार्यक्रमबारे जानकारी दिँदै वर्तमान कोरोना महामारीको समयमा पनि विद्यार्थीहरूलाई शिक्षादेखि वञ्चित नहोस् भन्ने ध्येयमा चलाइरहेको अनलाइन क्लासद्वारा सेवा प्रदान गर्ने शिक्षकहरू पनि एक कोरोना वारियर नै हुन् भनी बताएका छन्।
आज विशेष गरिकन हाम्रो दोस्रो राष्ट्रपति भनौँ न है, डाक्टर सर्वपल्ली राधाकृष्णनको जुन चाहिँ जन्म जयन्ती आज देशभरि नै मनाइरहेको छ र उहाँको इच्छा अनुसार नै उहाँको जन्म जयन्ती चाहिँ एउटा शिक्षक दिवसको रूपमा मनाओस् भनेर उहाँले जुन चाहिँ एउटा इच्छा जताउनु भएको थियो र त्यही मुताबिकै 1968देखि जुन चाहिँ एउटा टिचर्स डे भनेर उहाँको जन्म जयन्तीलाई मनाइरहेको छ र आज पनि मनी ट्रस्ट आज पनि यो जुन चाहिँ टिचर्स डेको शुभ उपलक्ष्यमा म सम्पूर्ण टिचर्सहरूलाई है उहाँहरूलाई म हार्दिक शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई, किनभने यस्तो जुन चाहिँ कोभिड पेन्डेमिकको समयमा जसरी अरू फ्रन्टलाइन वर्कर्सहरू जसरी हेल्थ टिम भयो, पुलिस प्रशासन भयो, उहाँहरूले जुन चाहिँ जसरी एउटा कोभिड वारियर फ्रन्टलाइन एउटा वारियर भनेर जुन चाहिँ एउटा काम गर्नुभयो, त्यसरी नै मलाई चाहिँ लाग्छ कि यो टिचर्सहरूले पनि उहाँहरूले पनि कोभिडको समयमा जब हामी सबैजना घरभित्र थियौँ तर उहाँहरू चाहिँ के हो भने घरबाट बाहिर आएर अनलाइन क्लासेसको लागि विभिन्न ठाउँहरूमा स्कुल्सहरूमा गएर उहाँहरूले एउटा आफ्नो सेवा दिनुभयो।
ताकि नानीहरूको एउटा भविष्य, किनभने अब तपाईँलाई सर्वविदितै भएको कुरो हो कि इक्जाम्स भन्ने कुरा कति महत्त्व हुन्छ, विद्यार्थी जीवनमा एक वर्ष कति महत्त्वपूर्ण हुन्छ र त्यसमा जुन चाहिँ यस्तो सिचुएसनमा उहाँहरूको जुन चाहिँ एउटा कार्य अति नै सराहनीय छ। उहाँहरूलाई पनि एउटा फ्रन्टलाइन वर्कर्स या कोभिड वारियरको चाहिँ टिचर्सहरूले दर्जा त्यति नपाएको जस्तो एउटा हामीलाई लागेर चाहिँ ट्रस्टको बोर्डको जुन चाहिँ हिजो अस्ति मात्रै बोर्ड मिटिङ भएको थियो, त उहाँहरूलाई पनि एउटा सम्बर्धना गर्ने, किनभने उहाँहरूले पनि एउटा घरबाट बाहिर निक्लेर जुन चाहिँ एउटा उहाँहरूको एउटा सर्भिस अनलाइन क्लास जुन चाहिँ उहाँले जिन्दगीभर नगरेको कुरोहरू उहाँले गर्नुभयो र सक्दो स्टुडेन्ट्सहरूलाई एउटा जुन चाहिँ एउटा बोर्डको एक्जाम्सको लागि प्रिपेरेसनमा उहाँले धेरैवटा काम गरेको जुन चाहिँ एउटा अन्तर्गत चाहिँ ट्रस्टको बोर्डले चाहिँ आज उहाँहरूलाई एउटा टिचर्स है एन्ड अनसङ कोभिड वारियर या कोभिड हिरोज भनेर चाहिँ एउटा हामीले एउटा थिम राखेर आज टिचर्स डेमा उहाँहरूलाई जति पनि जुन चाहिँ केटिभी अनि संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले जुन चाहिँ एउटा अनलाइन क्लासेस गरेको थियो, त्यो मनी ट्रस्टसँग संयुक्त रूपमा यो अर्गनाइज गरेको थियो यो अनलाइन क्लासेसको। र जति पनि त्यो समयमा आएर टिचर्सहरूले जो जतिले क्लासेसहरू गरे उहाँलाई आज यस सम्वर्धना गर्ने कार्य शिक्षक वर्गहरू छ, शिक्षिकाहरू छ, उहाँहरूलाई सम्पूर्ण मनी ट्रस्टको बोर्डको तर्फबाट हार्दिक शुभेच्छा अनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
बन्द पानीघट्टा चिया बगानका श्रमिकहरूको दुखेसो बुझ्न गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले आज पानीघट्टा चेङ्गा समष्टिको भ्रमण गरेका छन्। भ्रमण अवधि क्षेत्रवासीहरूसँग भेटघाट गर्दै मोर्चा अध्यक्ष विनय तामाङले क्षेत्रको समस्याहरू र त्यसका समाधानबारे स्थानीयवासीसँग कुराकानी गरेका छन्। चिया बगान बन्द भएपछि चिया श्रमिकहरूले भोग्नु परिरहेको समस्यालाई राख्दै क्षेत्रवासीले यसको समाधानको निम्ति पहल गरिदिने अनुरोध मोर्चा अध्यक्ष विनय तामाङ समक्ष राखेका छन्। भ्रमणपछि पत्रकारहरूसँग कुराकानी गर्दै मोर्चा अध्यक्ष विनय तामाङले बन्द रहेको पानीघट्टा चिया बगानको समस्याबारे आफ्नो पक्ष राख्दै आफूहरूले बन्द चिया बगानलाई सुचारू रूपमा सञ्चालनमा ल्याउन धेरै प्रयास गरिरहेको बताएका छन्।
पानीघट्टा चियाबारी धेरै समयदेखि बन्द रहिरहेको छ, तर यहाँनिर जुन प्रकारले फेरि यो पुनः सञ्चालनको निम्ति हामीले धेरै प्रयास गऱ्यौँ। तत्पश्चात धेरै मालिक पक्षहरू आएर यो पानीघट्टा चियाबारीलाई भ्रमण पनि गरे अनि उहाँहरू किन्नमा इच्छुक पनि भए। तीमध्येमा एउटा मालिक छ जसले अहिलेसम्म पनि लागि परेको छ कि म पानीघट्टालाई किन्छु भन्ने। तर अहिले कोभिड-19 को महामारीले गर्दाखेरि मार्चदेखि उसो कुनै पनि फिनान्सियल ट्रान्ज्याक्सन या गभर्मेन्टको यस्तो लिजको कुराहरू या गभर्मेन्टको कार्यहरू ठप्प रहेको छ। यो 30 तारिक सेप्टेम्बरसम्म अर्डरै छ यो, किनभने गभर्मेन्ट अफ इन्डियाको एउटा अर्डर थियो, त्यसलाई म्याचिङ अर्डर सम्पूर्ण राज्यहरूले र केन्द्रशासित प्रदेशहरूले पनि गरेको छ। त्यसमध्ये बेङ्गल सरकारले पनि गरेकोले गर्दाखेरि यो 30 तारिकसम्म छ। र त्यसले गर्दाखेरि यदि यो कोभिड-19 को जुन चाहिँ फेज सकिएर या सरकारको त्यो अधिसूचनालाई खारेज गरेर पुनः यो सरकारी कामकाजमा सञ्चालन गर्ने यदि अर्डर आएको खण्डमा सायद पानीघट्टाले त्यति लामो समय पर्खिनु पर्दैन होला मालिक पक्ष लिएर, किनभने यहाँ अघि तपाईँले हाम्रो ट्रेड युनियन यहाँको नेतृत्वहरूसँग मसित बात मारेको कुरा सुन्नुभयो र उहाँले स्वयं मैले यो जसले मालिक जुन मालिकले यहाँ किन्दैछ उहाँसँग म बसेको पनि हो, त्यो तपाईँहरूले देखाएको, उहाँले ल्याएर आएको। त्यसले गर्दाखेरि त्यो पछाडि चेयरम्यान जिटिए अनि थापाज्यूसँग पनि बसेको उहाँ, अनि हामीले उहाँसँग कन्ट्याक्टमा छौँ। तर के गर्नु अहिले त्यही भनिहालेँ मैले, यो सरकारको अधिसूचनाले गर्दा हामी परिरहेको छौँ। अर्को कुरो रह्यो, अहिले यहाँ भर्खरै उहाँले भन्नुभयो कि फौलाईको कुरा मैले निकाल्दाखेरि फौलाईमा 887 जना यहाँनिर लेबरहरू छन् या सब स्टाफहरू पनि छन्, अनि तीमध्येमा 173 जनाले चाहिँ फौलाईको रकम पाएको छैन, उहाँको तक्निकी कारणले पाएको रहेनछ। अनि उहाँलाई मैले एउटा पार्टीको तर्फबाट उहाँलाई एउटा अनुरोध जनाएँ कि 887 जना लेबरको नाम सहित 173 जना जसले पाएन फौलाई उनीहरूको पनि टिक लगाएर दिने। त्यस पश्चात पार्टीको तौरमा हामीले माथिल्लो तहबाट ती 173 जसले फौलाई पाएनन् उनीहरूको लागि केही गर्नुपर्छ भने हामी गरिदिएका हुन्छौँ। र उहाँले भन्नुभयो 2-3 दिनभित्र हामी गर्छौँ भने, तर मैले अहिले हामी फेरि बातचित गर्दा मेरो एउटा यहाँ एमएम तराईमा एउटा राजनीतिक कार्यक्रममा म आएको, त्यसले गर्दाखेरि त्यो 2-3 घन्टा लाग्छ। त्यति बेलासम्ममा त्यो कागजपत्र यहाँ रेडी भयो भने अहिले म फर्केर दार्जिलिङ जाँदा लगेर जान्छु। र त्यस पश्चात यो जिम्मेवारी जुन मलाई कागज दिइसकेपछि त्यसको जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी पार्टीले बोकेको हुन्छ, मैले बोकेको हुन्छु र त्यहाँदेखि हामी काम गर्छौँ। अर्को कुरो उहाँले अलिकति अब चाडबाड आउँदैछ, पानी घट्टा बन्द भइरहेको छ, सम्पूर्ण बन्द बगानमा पार्टीको तर्फबाट काहीँ न काहीँ कोही बेला एउटा सहयोग पुरिरहेको छ। उहाँले त्यसको निम्ति पनि एउटा पत्र दिनुभयो र हामी अवश्य नै बन्द यो बगान भएकोले गर्दाखेरि पानी घट्टालाई उहाँले जुन प्रकारले सहयोग माग्नु भएको छ त्यो सहयोग हामी अवश्य नै यो पूजा अगाडि हामी गरिदिएका हुन्छौँ। यो पनि उहाँलाई वचन दिएका छौँ र यसको निम्ति आएको र हामी चिन्तित छौँ यहाँको घटनाहरू लिएर। तर यति हो, बन्द बगानलाई खोलिँदाखेरि कसैले पनि राजनीतिकरण चाहिँ नगरिदियोस्, किनभने सम्पूर्ण म यहाँनिर फौलाईको निम्ति 173 जनामा मैले गोर्खा जनमुक्ति मोर्चा पार्टीको मात्रै लिस्टमा आएको छुइनँ। हुनसक्छ टिएमसी पनि होला, अन्य पार्टी होला, विमल गुरुङ दाजुको पार्टी पनि होला, यहाँनिर अन्य कङ्ग्रेस पार्टी होला, सिपिएम होला, अन्य पनि होला, तर पाउने पर्ने अधिकार सबैले पाएको हुन्छ, पार्टीले होइन, एउटा श्रमिकले पाएको हुनुपर्छ। त्यो चाहिँ हाम्रो चाहना हो। भोलि हामीले 887 जनालाई पूजाको टाइम समयमा केही पार्टीबाट आर्थिक सहयोग दिँदाखेरि पनि हामी उहाँहरूलाई हाम्रै पक्षकोलाई मात्रै दियौँ भनेर भन्दैनौँ, हामी सम्पूर्ण 887 जनालाई दिएका हुन्छौँ। र त्यसले गर्दाखेरि यो विचारधारामा र यो सोचमा चाहिँ अगाडि बढ्यो भने सायदै पानी घट्टा जो अहिलेसम्म बन्द भइरहेको छ, त्यसले जुन समस्या उत्पन्न गरिरहेको छ, आउँदो दिनहरूमा ती समस्याहरू फेरि हुँदैन भन्ने हामी आशा राखेका छौँ। र केही समय अगाडि पोहोर साल बिरसा मुन्डा जन्म जयन्ती यहाँ मनाउने हामीले अठोट लिएका थियौँ। अनि त्यस समय हाम्रा जिटिएका चेयरम्यान श्री अनित थापाज्यू पनि त्यो उक्त दिन उपस्थित थिए। हाम्रो पार्टीका सम्पूर्ण नेतृत्वहरू, कार्यकर्ताहरू अनि पानीघट्टा क्षेत्र अनि यसका क्षेत्रका वरिपरका सम्पूर्ण गोर्खा जाति, आदिवासी जातिहरू पनि उपस्थित थिए। त्यस समय पार्टीगत हैसियतमा मैले त्यहाँनिर एउटा एनाउन्समेन्ट गरेको थिएँ कि आज सिमलबाडीमा बिरसा मुन्डाको, शहीद बिरसा मुन्डाको एउटा शालिग छ। त्यो केही वर्ष अगाडि एमएलए फन्डबाट बनिएको थियो। त्यसलाई फेरि हामीले बनाउने काम गऱ्यौँ अनि पुनः स्थापना गऱ्यौँ। अनि यो क्षेत्रमा पनि आदिवासी जाति, हाम्रो जाति ज्यादा भएकोले गर्दाखेरि उहाँले पनि शहीद बिरसा मुन्डाको उहाँको शालिग बनिनुपर्छ भन्ने एउटा अनुरोध थियो, हाम्रो पार्टीबाट पनि थियो। र हामीले त्यहाँनिर ग्राउन्डको त्यहाँनिर एउटा भनेका थियौँ र उहाँलाई यो पनि भने।
गाउँ विकास समिति एसएम तराई बेलगाछीको तत्वावधानमा आयोजित गाउँ विकास विमर्श कार्यक्रममा भाग लिन पुगेका गोर्खा जनमुक्ति मोर्चा विनय खेमा प्रवक्ता केशवराज पोखरेलले आफ्नो सम्बोधनमा प्रजापट्टा केवल पहाडको मानिसहरूको निम्ति नभएर सबैको माटो फर्काउने पहिलो कदम रहेको बताएका छन्।
मञ्चमा आसीन विगत गोर्खाल्यान्ड आन्दोलनमा 6 महिनासम्म जलपाइगुडी सेन्ट्रल जेलमा बसेर यस जातिको निम्ति योगदान दिनुहुने गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष विनय तामाङज्यू, उसरी नै विगत गोर्खाल्यान्ड आन्दोलनमा दुईपल्ट गरेर लगभग 100 दिनभन्दा बढी जेल बस्ने केन्द्रीय समितिका उपाध्यक्ष श्रद्धेय सतीश पोखरेलज्यू, उसरी नै विगत गोर्खाल्यान्ड आन्दोलनमा गोर्खा जातिको निम्ति आफ्नो माटोको निम्ति पटक पटक गरेर लगभग 3 महिनाभन्दा बेसी जेल बस्नुहुने महेन्द्र प्रधानज्यू, उसरी नै उहाँको छेउमा खरसाङ महकुमा समितिका महासचिव पूर्व सभासद विगत गोर्खाल्यान्ड आन्दोलनमा 24 दिन आमरण अनसन बस्नुहुने श्रीमान अनुज थापाज्यू र सबै सबैलाई सम्बोधनमा राख्दै तपाईँलाई अलिक अनौठो लाग्यो होला किन मैले जेलको कुरा ल्याएँ भनेर। यहाँ आउनु अगाडि अनि 1-2 महिना अगाडिसम्म पनि मलाई लाग्छ तपाईँहरूको मानसिकतामा जुन कतिजना सरकारका तन्त्रहरूले अनि एजेन्टहरूले जुन किसिमको इमेज डिटोरेसनको कार्य गरिरहेका छन् अनि वास्तविकमा व्यक्तित्वहरू को हुन् भन्ने कुरा जनताले अहिलेसम्म बुझ्न सकेका छैनन्। त्यसले गर्दा मैले अलिकति इतिहास दोहोऱ्याउनु मलाई यहाँ कर लाग्यो।
अघि आउने बित्तिकै विविध विषयमा त्यति डेप्थमा मलाई ज्ञान थिएन, सठिक निर्णय थियो, त्यसले गर्दा आज हामी यहाँ आइपुगेका छौँ। अलिकति मैले भन्नै पर्छ, आज तपाईँले हेर्नुहोस्, 2019मा हामीलाई थाहा थियो, उहाँलाई पनि थाहा थियो, म चुनावमा लालकोटीको चौकी त्यागेर चुनावमा होमिनु भनेको चाहिँ टिस्टामा अहिले साउनको भलमा टिस्टामा उकालो बाङ्कारे पौडी खेल्नु भनेको सरल भनेर थाहा थियो उहाँलाई। तर पनि हामीले सम्झाउँदा पनि भन्नुभयो, जनताको लागि म यहाँ माग्ने ठाउँमा होइन, म दिने ठाउँमा तल जान्छु, यो कुर्सी जाए जाओस् भनेर। र आज उहाँ 2019मा उहाँको जित भएर उहाँ दिने ठाउँमा गएको भए तपाईँहरूलाई आज यसरी सभा गरेर उहाँलाई भनिनु पर्थेन। एमएम तपाईँको अस्ति जिटिएमा अन्तर्भुक्त भइसकेको हुन्थ्यो। यो यथार्थ कसले बुझ्ने? त्यसले गर्दा हामीले भनेको हेर्नुहोस्, तपाईँले जुन व्यक्तित्वलाई खदा लाउनुभयो, यो पालिको खदा खेर जाँदैन, यो मेरो विश्वास हो, विश्वास हो। हेर्नुहोस्, किन विश्वास भन्दा तपाईँलाई थाहा छ, 1956 सालदेखि दार्जिलिङ पहाडले आफ्नो योग्य भाषाको कुरा हुँदै थियो, आफ्नो युनिभर्सिटी मागेको। आज 60-70 वर्ष पुगे पछाडि हामीले युनिभर्सिटी मङ्पुमा शिलान्यास गरेर देखाइदियौँ। अब यो 17देखि डिसेम्बरदेखि हाम्रो भाइ बहिनीले आफ्नै नेपाली भाषामा पढाएको मास्टर्स डिग्रीमा अध्ययन गर्न पाउनेछन् मङ्पुमा। यो इतिहास हो, यो ठुलो उपलब्धि हो पहाडको। त्यो कसले गरायो भन्दाखेरि त्यही विनय तामाङज्यूको नेतृत्वमा भएको गोर्खा जनमुक्ति मोर्चाले गराएको हो।
एसयुएमआईले प्रत्येक वर्ष प्रदान गर्ने नवरत्न प्रधान एकाडेमी अवार्ड अनि SUMI Alumni Academic Excellence Award 2020 प्रदान कार्यक्रम विद्यालयमा सम्पन्न भएको छ। विद्यालय परिसरमा सम्पन्न कार्यक्रममा पूर्व प्राचार्य नवरत्न प्रधान, पूर्व शिक्षक प्रभारी रेभरेन्ड डाक्टर जगत सहारा राई, रेभरेन्ड सामुएल लेप्चा, शिक्षक प्रभारी पाल्देन लेप्चा, पूर्व उपप्राचार्य जैन लेप्चा लगायत अन्य शिक्षकहरू विशेष रूपले उपस्थित थिए। जहाँ उपस्थित अतिथिहरूको बाहुलीबाट यस वर्षको एचएसका 5 जना टप्परलाई नवरत्न प्रधान अवार्डले सम्मानित गरिएको छ, जसमध्ये एकजना अनुज एसयुएमआईका टप्पर छात्रा रहेकी छन्। यसका साथै यस वर्षको माध्यमिक परीक्षामा पहिलो दर्जामा उत्तीर्ण हुने एसयुएमआईका 11 जना विद्यार्थी अनि जिल्ला टप्पर हुने टेन्डर बर्ड्स एकाडेमी पेदोङकी सभ्यता प्रसाद अनि सन्त जर्ज उच्चतर माध्यमिक विद्यालय पेदोङका छात्र राहुल कुमार महतोलाई SUMI Alumni Academic Excellence Award 2020 प्रदान गर्दै विशेष सम्मानित गरिएको छ। कार्यक्रमबारे अन्य जानकारी एसयुएमआई एलुम्नी एसोसिएसनका सचिव सञ्जय प्रधानले दिएका छन्।
आजको कार्यक्रम चाहिँ हामीले मेरिट एवार्ड गरेका हौँ। यसमा एसयुएमआई एकाडेमिक एक्सलेन्सी एवार्ड र नवरत्न एकाडेमिक एवार्ड र यो दुईटा के अरे विधामा हामीले माध्यमिक र उच्च माध्यमिकका नानीहरूलाई हामीले फेलिसिटेट गरेका हौँ, सम्वर्धना गरेका हौँ। यो कोभिड-19 को जम्मै प्रोटोकलहरू मेन्टेन गरेर र जसरी हामीले विगतका दिनहरूमा बृहत रूपले गर्ने गर्थ्यौँ त्यसरी हामीले गर्न सकेनौँ र छात्र छात्राहरूलाई हतोल्लास नहोइदिने, आफ्नो अनलाइन क्लासहरू भइरहेको छ त्यो राम्ररी गर्ने र यो माध्यमिकमा चाहिँ एसयुएमआईबाट 11 जना प्रथम भएका थिए भने यसमा अनुज एसयुएमआई निम्बोङबाट पनि छन् अनि एचएसमा हाम्रो चारवटा स्ट्रिममा हामीले उहाँहरूलाई सम्वर्धना गऱ्यौँ। त्यसमा निम्बोङका नानी पनि छन्, रसिला तामाङ हुनुहुन्छ है। र आउँदो भावी कार्यक्रममा जब यो कोरोनाको प्रकोप हट्छ त्यहाँदेखि हामी फेरि बृहत रूपमा गर्नेछौँ। आजको कार्यक्रममा रेभरेन्ड सामुएल लेप्चा, नवरत्न प्रधान भूतपूर्व प्रभारी प्रिन्सिपल, जगत सारा राई भूतपूर्व प्रिन्सिपल, शुभ प्रधान, जायन लेप्चा भूतपूर्व शिक्षक हुनुहुन्छ भाइस प्रिन्सिपल, उहाँहरू सबैको उपस्थितिमा र एलुमनाईका वरिष्ठ सदस्यहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गरे। एकाडेमिक एवार्ड चाहिँ हामीले एचएसका 5 जना मेधावी छात्रहरूलाई दिएका छौँ र 11वटा चाहिँ एसयुएमका माध्यमिकका फर्स्ट डिभिजनलाई दिएका छौँ र डिस्ट्रिक्ट टपर जो चाहिँ पेदुङ स्कुलका हुनुहुन्छ उहाँहरू दुईजनालाई यो पुरस्कार सम्मान प्रदान गरेका हौँ।
कालेबुङ खण्ड 2 अन्तर्गत बर्मेकको सनसाइन ग्लोरी एकाडेमी सनसाइनर रियुनियनको आयोजना अनि Kalimpong Voluntary Blood Donors Forum, Money Trust, Kalimpong जिल्ला अस्पताल र रेड क्रस सोसाइटीको सहयोगमा बर्मेकको हल्पु ग्राउन्डमा रक्तदान शिविर सम्पन्न भएको छ। क्षेत्रका युवावर्ग विशेष सनसाइन ग्लोरी एकाडेमीका भूतपूर्व विद्यार्थीहरू शिक्षक दिवसको अवसरमा रक्तदानको महत्त्वबारे मानिसहरूलाई सचेत गराउन अघि आएका हुन्। शिविरमा क्षेत्रका लगभग 100 जना मानिसहरूले रक्तदान गरेका छन्। रक्तदाताहरूमा महिलाहरूको सङ्ख्या बेसी मात्रामा रहेको थियो। विद्यालयकी शिक्षिका पूर्णिमा राई, भूतपूर्व विद्यार्थीहरू द्वय विवेन राई अनि अनमोल राईले यो कोरोना महामारीको समयमा अस्पतालमा परेका बिरामीहरूलाई रगतको अभावले कुनै समस्या नहोस् भन्ने ध्येयमा आफूहरू अघि आएको बताएका छन्। साथै यस प्रकारको काम गर्न पाउँदा आफैमा गर्व अनुभव गरिरहेको बताएका छन्।
भन्नुभएको जस्तो अब अहिले जति पनि यो ब्लडहरूको कमीले गर्दाखेरि है बिमारीहरू चाहिँ अब त्यो जीवन मृत्युसँग जसरी हस्पिटलमा जुझिरहेको छ भन्नुभयो, हामीले चाहिँ त्यही हेतु लिएर चाहिँ अब त्यसलाई नै एउटा हुन्छ नि हाम्रो थ्रु पनि केही हेल्प गरौँ उहाँहरूलाई होइन, त्यो जुन बिमारीहरू छ उहाँहरूलाई अब त्यो हेतुले चाहिँ हामीले चाहिँ आज यो ब्लड क्याम्प चाहिँ अर्गनाइज गरेको थियौँ। र यसमा अब टिचर्स डेकै दिन चाहिँ किन भन्दाखेरि चाहिँ it's like a tribute to our teachers है, जसले चाहिँ अब हामीलाई हुन्छ नि हामी बच्चादेखि हुँदाखेरि गाइड गरेर चाहिँ आजको दिनमा चाहिँ यो काबिल बनाएको छ हामीलाई। र यो चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा एज अ ट्रिब्युट हुन्छ नि, त्यो चाहिँ हाम्रो मेन मोटिभ थियो। र यस्तो ओकेजनमा आज हामी यो काम यस्तो राम्रो काम गर्नु पाउँदाखेरि चाहिँ अब म चाहिँ प्राउड फिल भइरहेको छु। र अब मिसहरू पनि हाम्रो स्कुल जो जति पनि हुनुहुन्छ सरहरू होइन, उहाँहरू पनि आजको दिनमा चाहिँ हामीमाथि प्राउड नै होला। उहाँहरूलाई चाहिँ अब हुन्छ नि हामीले जुन चाहिँ एउटा मार्ग देखायो सानोमा होइन, त्यो मार्ग चाहिँ अब आजको दिनमा आएर चाहिँ अब हामी चाहिँ अब एकदम राम्रो लाइनमा गइरहेको छ, मतलब होइन एउटा सोसियली थ्रु सोसियली पनि गइरहेछ भन्ने चाहिँ एउटा अब मेसेज अब लाइक अ गिफ्ट हुन्छ नि अब हाम्रो प्रिन्सिपल सर मिसहरूलाई चाहिँ दिनु चाहन्थ्यो हो। र अब हामी होप अब आजको जुन चाहिँ प्रोग्राम छ त्यो चाहिँ एकदम सक्सेसफुली भएर जान्छ होला जस्तो चाहिँ मलाई फिल भइरहेको छ है, जतिको अब हामीले गरेको छौँ। र म अलिकति एक्साइटेड पनि छु। र
जुन चाहिँ हामीले यो ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको छौँ as a Sunshine Reunion students र प्रेजेन्ट स्टुडेन्ट्सहरूलाई लिएर, र आज चाहिँ हामी के मेसेज चाहिँ दिनु चाहन्छौँ भने चाहिँ, र जुन चाहिँ आज हाम्रो जुन चाहिँ पेन्डेमिक चलिरहेको छ अल ओभर the world होइन, र यो टाइममा पनि अब मान्छे बिमार हुँदैन भन्ने कुरा कहीँ पनि छैन। अब तपाईँलाई हेर्नुहोस्, हस्पिटलमा ब्लडहरू चाहिरहेको हुन्छ, तर आज हामी सबैजना आफ्नो दैलो र खिड्की बन्द गरेर भित्र बस्यो भने हामीले अब मान्छेको एउटा ह्युम्यानिटी लस गर्दैछौँ आजको दिनमा। Humanity is in biggest क्राइसिसमा छ आज। र त्यही कारणले गर्दा आज चाहिँ हामीले चाहिँ यो ग्राउन्डमा चाहिँ हामीले के गर्दैछौँ भने चाहिँ आज हामीले ह्युम्यानिटीलाई बचाउने कोसिस गरिरहेको छौँ। र आज हामीले यो ब्लड डोनेसन क्याम्प चाहिँ किन गरिरहेछौँ भने आज सबैजना आफ्नो घरभित्र लुकेर बसिरहेछ, आफ्नो ज्यान बचाउनु कोसिस गरिरहेछ। तर हामीले के भुलिँदैछौँ भने हस्पिटलमा कसैले आफ्नो ज्यानको लागि लडिरहेको छ, तर उसलाई ब्लड कसले दिने? यदि हामी सबैजना लुकेर बस्यौँ भने त उसले ज्यान गुमाउँछ। र त्यसरी नै आज हामी चाहिँ यो ग्राउन्डमा चाहिँ यो पेन्डेमिकको टाइममा पनि हामी चाहिँ एउटा मेसेज दिँदैछौँ, तपाईँहरूले आफ्नो ज्यान जोगाउनुपर्छ, हामीले आफ्नो ज्यान जोगाउनुपर्छ, तर हामी एउटा सोसियल बिङ भएको कारणले गर्दा चाहिँ we should think about others as well. तर हामी चाहिँ आफ्नो विषयमा मात्रै सोचेर चाहिँ सेल्फिसनेस चाहिँ बढाउनु हुँदैन, हामीले चाहिँ ह्युम्यानिटीलाई चाहिँ प्रोग्रेसमा लानुपर्छ। यो कोरोना भन्ने जस्ट एउटा भाइरस हो जो आँखाले पनि देख्नु सक्दैनौँ, तर हामी त्यो भाइरसले गर्दा पनि आज हामी यत्रो ठुलो ह्युमन बिङ जो चाहिँ एउटा सबसे भन्दा successful species on this earth, आज हामी चाहिँ एउटा घरभित्र लुकेर बस्दैछौँ। त्यो कुरा चाहिँ मलाई सेटिस्फाइङ भएन र हामीले चाहिँ एउटा एक्स स्टुडेन्टलाई लिएर र स्कुललाई लिएर चाहिँ हामीले चाहिँ आज एउटा यो मेसेज दिने चाहिँ कोसिस गरिरहेछौँ। र तपाईँहरू जति पनि अब जतिले पनि यो मेसेजहरू सुनिरहनु भएको छ, तपाईँहरू गाउँ बस्तीमा हुनुहुन्छ होला, तपाईँहरू पनि फरवर्ड आएर यस्तै क्याम्पहरू अर्गनाइज गरिदिनुहोस् र यो हाम्रो जुन चाहिँ एउटा सानो स्टेप छ मान्छेलाई ह्युम्यानिटीलाई जगाउने, यसलाई सक्सेसफुल बनाउनु हुन म रिक्वेस्ट गर्दछु। Thank you.
अर्कोतिर क्षेत्रका रोशन लामाले सम्पूर्ण आयोजक समितिमा आभार प्रकट गरेका छन्। त्यही ब्लड ब्याङ्कका डाक्टर स्वरूप खानले कालेबुङ जिल्ला अस्पतालको ब्लड ब्याङ्कमा हाल ब्लड जिरो ब्यालेन्समा रहेको जानकारी दिँदै यो बेला सुरक्षित रहेर आफ्नो रगत दान गर्न सकिने जनाएका छन्।
उठिसकेको छ। गभर्मेन्टले पनि लाइफलाई नर्मल गर्नुको लागि मेसेज फैलाउँदैछ अनि अहिले लकडाउनको मात्रा धेरै कम्ती भएर चाहिँ यो बुझ्नुपर्छ कि everything can be done but at social distancing, keeping social distancing। जुन चाहिँ अहिले मान्छे बजार गर्नु जाँदैछ या कुनै पनि काममा जानु हुँदैछ अथवा हस्पिटलमा पनि पेसेन्टले ट्रिटमेन्ट लिनु आउनु हुँदैछ, त्यसको लागि पनि लाइन लगाउनु पर्छ।
सो एउटा हस्पिटलमा अब सोच्नु सक्नुहुन्छ कि कति मान्छे बेसी छ आउटडोर टाइममा, त्यति बेला पनि अब सोसल डिस्टेन्सिङ मेन्टेन गऱ्यो भनेदेखि चाहिँ केही पनि हुँदैन। ठिक त्यस्तै ब्लड डोनेसन क्याम्प रक्त शिविर एउटा पहिलादेखि नै ठिक गरेको एउटा ठाउँ हो जहाँनिर सबैजनाले आफ्नो सोसल डिस्टेन्सिङ मेन्टेन गरिकन एकदम एटिकेट मेन्टेन गरिकन ह्यान्ड वासिङ गर्दै ह्यान्ड सेनिटाइजरले यो जुन चाहिँ धारा मेन्टेन गर्दाखेरि कहिले त्यसमा फैलिने डर हुँदैन। अन्टिल एन्ड अनलेस अब कोही पोजिटिभ छ, कोही थाहै छैन, एसिम्टोमेटिक पोजिटिभ कोही आयो त्यसकोबाट फैल्यो, तर पनि त्यसको चान्सेस कम्ती हुन्छ यदि त्यसले चाहिँ आफ्नो मास्क खोलेन। यो कुरा एउटा गयो, त्यो चाहिँ that is an accident. Otherwise normally मान्छे अब ग्यादरिङ जुन चाहिँ this is called a social gathering, अब त्यो सोसल ग्यादरिङमा एउटा राम्रो कजको लागि, एउटा समाजको एउटा कर्तव्य सम्झेर चाहिँ राम्रो कामको लागि आइदियो भनेदेखि चाहिँ त्यसमा केही खराबी छैन। आजको दिनमा कालिम्पोङ ब्लड ब्याङ्कमा just we have zero balance. यो जिरो ब्यालेन्स हेर्दाखेरि जसको घरमा आजको दिनमा पडिराखेको छ दुईवटा युनिट ब्लडको लागि, तिनीहरूलाई थाहा छ कि कति तिनीहरूले माने कष्ट उठाउनु हुँदैछ, किन मान्छे पनि आइदिँदैन। So this is my request to everyone कि प्लिज रक्तदान शिविर गर्नुहोस् आयोजन, र मान्छेहरू पनि तपाईँहरू आउनुहोस् रक्तदान शिविरमा। यसमा सोसल डिस्टेन्सिङ मेन्टेन गरिकन तपाईँले ब्लड दियो भनेदेखि यसमा अप्ठ्यारो केही पनि छैन, कोरोना फैलिँदैन यो यस्तो हिसाबले। अनि तपाईँ जस्ट यो भित्रको तपाईँको एउटा डर हो, डर तपाईँलाई चाहिँ एउटा साइडमा राखेर अगाडि आइदिनुहोस्, त्यो मात्रै अनुरोध गर्दैछु।
मिरिक महकुमाको तराई स्थित पानीघट्टा क्षेत्रमा आदिवासीहरूको वीरताको चिन्हारी वीर बिरसा मुण्डाको शालिग स्थापना गरिने भएको छ। धेरै वर्ष अघिदेखि पानीघट्टा तराई क्षेत्रमा वीर बिरसा मुण्डाको शालिग स्थापनाको लागि गोजामुमो विनय खेमाका आदिवासी समर्थकहरूले पार्टीलाई सहयोग माग्दै आइरहेका थिए। फलस्वरूप शनिबार गोजामुमो 2 का अध्यक्ष विनय तामाङले पानीघट्टा भ्रमण अवधि आदिवासी प्रतिनिधिहरूलाई शालिग स्थापनाको लागि जमिन चिन्हित गरेर चयन गर्ने आग्रह गर्दै यथाशीघ्र शालिग उपलब्ध गराइदिने वचन दिएको गोजामुमो तराई आदिवासी नेता राजेन किन्डुले जानकारी दिएका छन्।
हामी विगत गएको साल हामी जुन बिरसा मुन्डा मनाउनु हाम्रो प्रोग्राम भयो, त्यतिखेर विनय हाम्रो पार्टीका अध्यक्ष विनय तामाङज्यूले हामीलाई जुन प्रकारको घोषणा गरेको थियो र त्यो चिज अलिकति प्रब्लम के भयो भने अब लकडाउनले गर्दा, महामारीले गर्दा अलिकति ढिलो भयो र आजको दिनमा विनय दाजु आयो र आज फेरिपल्ट एकपल्ट घोषणा गरिदिनु भयो र छिट्टो नै छिट्टो बनाइदिन्छु र यो चिज जग्गाको लागि हेर्नु भनेर अहिले जुन माने वचन दिएर गएको छ र हामी खुसी छौँ यसमा कि यो तराईमा हामीलाई एउटा वीर बिरसा मुन्डा चाहिँ हुनैपर्छ भनेर हामी डिमान्ड गरेको थियौँ र आज हाम्रो आदिवासीहरूको चिन्हारी एउटा हुनैपर्छ यो तराईमा भनेर हामी खुसी छौँ र भोलि हाम्रो भविष्यमा हाम्रो नानीहरूको त्यो उद्देश्य लिएर हाम्रो वीर बिरसा मुन्डाको यादगारमा हामीले एउटा चिन्हारी बनाउनु पर्छ भनेर वादा गरेर हामी जानेछौँ र आज विनय दाजुले घोषणा गर्यो, त्यसमा हामी अति खुसी छौँ र यसमा म बेसी त बोल्नु चाहदिनँ। र यो बगान फ्याक्ट्रीको अगाडि जुन बगान विषयमा बोल्यो त्यसमा पनि हामी खुसी छौँ र फाउलाईको कुरा भयो र बगान खुलाउने विषयमा भयो र आज यहाँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। आज शिक्षक दिवस कालेबुङ विद्यार्थी मोर्चाद्वारा गरियो पालन। समाजमा वैचारिक परिवर्तनको खाँचो रहेको भुवन पी खनालको भनाई। अर्कोतिर मनी ट्रस्टद्वारा पनि शिक्षक दिवस पालन गर्दै कालेबुङका शिक्षकहरूलाई जनाइयो सम्मान। बन्द पानीघट्टा चिया बगानका श्रमिकहरूको दुखेसो बुझ्न विनय तामाङद्वारा पानीघट्टा च्याङ्गा समष्टिको भ्रमण। बन्द चिया बगानलाई सुचारू रूपमा सञ्चालनमा ल्याउन धेरै प्रयास गरिरहेको तामाङको भनाई। पर्जापट्टा केवल पहाडको मानिसहरूको निम्ति नभएर सबैको माटो फर्काउने पहिलो कदम रहेको केशवराज पोखरेलको भनाई। एसयुएमआईको नवरत्न प्रधान एकाडेमी अवार्ड अनि SUMI alumni academic excellence award 2020 प्रदान कार्यक्रम सम्पन्न। अनि बर्मेकको हल्पु ग्राउन्डमा रक्तदान शिविर सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ्क टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको unlimited kilometer warranty, low maintenance अनि best fuel efficiency. Starting ex showroom price 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai, exclusive Hyundai showroom, Sevoke Road, Siliguri, अनि घर लानुहोस् तपाईँको मनपर्ने Hyundai car.
Thank you for calling Tech Hill. My name is Rachel. How may I assist you? Sure. May I please have your last name? Thank you, sir. And your ID number would be? Thank you very much.
Welcome to Tech Hill, a call center in our very own Kalimpong.
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु, स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफरेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् Meat and Eat Family Restaurant. यहाँ डाइनिङ, डोरस्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ chicken items, fried chicken, grilled chicken, grilled spicy drumsticks, chicken bucket, flaming wings, cheesy fries, pizza, sandwich, बर्गरको different varieties अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् Meat and Eat, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact number 9748978277 अनि 6295999101.
Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience firsthand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait.
Apply now and get a rocket start in your career.
Manappuram Finance Limited अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मणप्पुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मणप्पुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू Diploma in Software Application, Diploma in Financial Accounting, Certificate in Tally, Advance Basic, C++, HTML, Java लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। आइएलएनएफएस चित्रभानु कालिम्पोङ अनि आइएलएनएफएस दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, एफएनबी, टिआइटिपी अन्तर्गत एएनएम, जिएनएम, बिएससी अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, Customer Care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै आइएलएनएफएस चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। टिआइटिपीका निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि आइएलएनएफएस दिशा सेन्टर, जहाँ Assistant Electrician, Customer Care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115। Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, एमबिबिएस, एमएस, ओपिटिएच तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong.
तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिलर, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् Dream Sets, near Hatbazar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, It is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा, फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, School dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.